साथीहरू देख्न सक्नुहुन्छ, अहिले प्याराफिट ईको जुन ढलान छ त्यो अन्तिम चरणमा आइसकेको छ भने कामदारहरूको घुइँचो उत्तिकै चाहिँ उपस्थित भएर बसिरहनु भएको छ यो ढलानको कार्यको लागि भने यतापट्टि यो डन्डी बाँध्ने काम तीव्रताको रूपमा चलिरहेको छ र यसले चाहिँ स्टेडियमको आकार लिन थालिसकेको छ भने उतापट्टि जुन सोइलिङ गरेको भाग थियो त्यसमा पनि अहिले जुन स्ल्याब ढलानको लागि चाहिँ कार्य सुरु भइसकेको छ र अब यो चाहिँ बेलुकासम्म नै यतिकै हिसाबमा चलिरहनेछ। तपाईँहरूलाई बेलुका म पूर्णताको रूपमा अर्को साइडको भ्यूबाट चाहिँ के कस्तो कामहरू भइरहेको छ त्यो चाहिँ देखाउने नै प्रयास गर्नेछु र बेलुकाको भिडियोको लागि पनि प्रतीक्षा गरेर बसिदिनु होला भनी यतापट्टि जुन प्याराफिट छ, प्याराफिटको ब्लक छ, त्यसमा चाहिँ डोजरले माटो हाल्ने काम भइसकेको छ भने यसलाई चाहिँ आज या भोलिमा चाहिँ फेरि समाएर भाइब्रेटर हालेर समाउने काम हुनेछ र त्यस पश्चात यसमाथि इँटा छाप्ने काम, सोलिङको काम, इँटाको सोलिङको काम हुनेछ। अहिले केही दिन यता चाहिँ ठुलो जनमास उपस्थित भइरहनु भएको छ र निकै नै लगनशीलको साथमा यसरी काम भइरहेको छ। यो स्थिति र यो अवस्था हेर्दाखेरि चाहिँ अहिले यतिकै गयो केही दिनसम्म यतिकै कामहरू र यतिकै जनशक्तिको उपस्थितिमा काम भयो भने चाहिँ यो स्टेडियम एक महिनाको अवधिभित्र चाहिँ अवश्य कम्प्लिट हुने पनि देखिन्छ। तपाईँहरू माझ यो पनि मैले जानकारी गराएँ। अहिले दैनिक 2 लाख रुपियाँ जरिवाना तिरेर अहिले काम सञ्चालन भइरहेको छ। यो कन्स्ट्रक्सन कम्पनीले त्यो रकम चाहिँ सरकारलाई बुझाउनु पर्नेछ भने तपाईँको 0.05%को हिसाबमा चाहिँ अहिले जरिवाना लागेको छ। त्यो करिब करिब 2,18,000 रुपियाँ पर्न जानेछ भने अहिले तपाईँको यत्रो ठुलो शुल्कलाई चाहिँ तिरेर काम गर्दाखेरि चाहिँ निकै नै धेरै जनशक्ति खटाएर काम गरिरहनु भएको छ। त्यसको लागि पनि यो कम्पनीलाई सलाम छ, किनभने यस्तो वैशाख मसान्तमा टेन्डर पारेर यसलाई 2 महिनाको अवधिमा सकाउँछु भन्ने अठोटका साथ चलिरहेको यो कम्पनीको जुन एउटा सोच र आँट छ त्यसको लागि चाहिँ हामीले सम्मान र सलाम पनि गर्नुपर्छ। जे जस्तो भए पनि काम अवधिमा नसकिएको कारणहरू, निकै बाधकहरू पनि अप्ठ्यारो बाधकहरू सृजना भएको छ। एउटा मौसम छ भने अर्को चाहिँ हाम्रो माल सामानको ढुवानीदेखि लिएर आदि अत्यादि कुराहरू हुन्छ भने त्यसलाई पन्छाएर हेर्न पर्दा काम चाहिँ राम्रो भएको छ। देख्न सक्नुहुन्छ दिउँसोदेखि नै निकै ठुलो जनमासमा यो मानिसहरू चाहिँ यहाँ बसिरहनु भएको छ र कामको ठुलो खालको फड्को चाहिँ दिनौँ मार्दै गएको पनि देख्नुहुन्छ। यो जुन मेसिन छ, यो माल लोड गर्ने मेसिन चाहिँ दिनौँ रूपमा चाहिँ तपाईँको घन्टौँ रूपमा घन्टौँमा चाहिँ आवत जावत र क्रमहरू चाहिँ एकदम नै बढी भइरहेको छ। एउटा स्ट्यान्ड बाई बसिरहेको छ बाहिर भने अहिले यो लोड गरेर यसरी माल सामान झारिसकेको छ। यो सकिन साथ अर्को मेसिन चाहिँ स्ट्यान्ड बाईको मेसिनभित्र आएर काम हुने देखिन्छ भने अहिले जुन यो टाउको देख्नुभएको छ यो कामदारको उपस्थितिले चाहिँ निकै नै एउटा जोस र जाँगर र हामीलाई पनि एउटा केही चाहिँ गर्न चाह्यो भने हुन्छ भन्ने खालको आश चाहिँ जगाइसकेको छ भने आज यताको यो स्ल्याब ढलानको कार्य पनि सुरु हुनेछ। जुन यो फ्लोर ढलान गरिरहनु भएको छ त्यसको कार्य पनि सम्पादन हुनेछ भने पानी नपरेको खण्डमा आज निकै नै काम चाहिँ सकिने तपाईँहरू माझ मैले जानकारी गराएँ। आज खासै कुर्सीको काम चाहिँ त्यति तीव्रताको साथ चलिरहेको छैन भने केही जनशक्ति, केही कामदारहरूलाई चाहिँ यहाँनिर यो कुर्सी ड्रिलिङको लागि यसरी प्याराफिट सफाको लागि चाहिँ खटाइएको छ भने भोलि यो ढलान सम्पन्न भएपछि एउटा सिफ्ट, एउटा टोलीलाई चाहिँ यता कुर्सी फिटिङको लागि राखिनेछ भने भोलि निकै नै धेरै कामहरू बाँकी छ। यहाँनिर जुन भाइब्रेटरले माटो फिट गर्ने, त्यो माथि पूर्ण सोलिङको काम गर्ने आदि इत्यादि खालका कामहरू भोलिको लागि राखिएको छ भने आज चाहिँ पूर्णताको रूपमा यो ढलानको लागि चाहिँ मानिस खटाएको छ र यो हेर्दाखेरि निकै नै एउटा गर्वको महसुस हुन्छ हामीमा। यतिको काम भयो भने टियु त्रिवि मैदान चाहिँ समयमै सम्पन्न हुने खालको चाहिँ जोस र जाँगर यो कम्पनीले अहिले सृजना गरेको छ भने यहाँको यो जुन मालगाडीको सामान सकिसकिसक्यो भने एकैछिनमा अब 5 मिनटमा अर्को गाडी चाहिँ लोड भएर आइसक्छ, किनभने यो गाडी गएर लोड हुन्जेलसम्म अर्को जुन स्ट्यान्ड बाई राखेको गाडी छ त्यो चाहिँ भित्र प्रवेश गर्ने क्रम जारी छ। आज तपाईँहरूलाई भन्न चाहे 136औँ दिनसम्म आइपुग्दा निकै नै धेरै काम भइसकेको यो टियु मैदानमा देखेको छ। भोक प्यास खाजा नभनिकन यसरी कामदारहरू खटिनु भएको छ। त्यसको लागि चाहिँ हामीले एउटा सम्मान राख्न सक्नुपर्छ साथीहरू। जुन ग्राउन्डको अवस्था छ, जुन इस्ट जोनको अवस्था छ, त्यो पनि तपाईँहरू माझ मैले देखाउन चाहेँ। आज इस्ट जोनमा केही काम भइसकेको छैन र आज हुँदा पनि हुँदैन होला, किनभने तपाईँको कार्य विभाजनको आज मेन फोकस चाहिँ मेन टार्गेट पोइन्ट यो ढलान छ। यो यी ढलान चाहिँ सकाउनै पर्ने हुन्छ। ब्लक ईको ढलान सम्पन्न गर्नुपर्ने भएकोले यसरी चाहिँ कामदारहरू सबै एकै ठाउँमा सञ्चित गरेर यसरी काम भइरहेको छ। आजलाई यति भन्दै तपाईँहरू माझबाट बिदा लिँदैछु। बेलुकाको अपडेटका साथ पुनः प्रस्तुत हुन्छु। त्यतिका लागि मलाई बिदा दिनुहोला। हस्, धन्यवाद।